चाहन्छु। हल्का मात्र किन पुरै दिन्छु। म तपाईँहरूकै बस एक्स पाइलट। अनि आज म चलाउनेवाला छु नेपालमा एकदमै भाइरल भएको गाडी, जसको अगाडि पछाडि आउने मान्छेहरू लास्टै डराउँछन्। यति भनेपछि तपाईँहरूले बुझिसक्नुभयो होला। अनि तपाईँले मेरो थम्बनेल पनि हेर्नुभयो होला मैले कुन गाडी चलाउन जाँदैछु भनेर। आजको ट्रिपमा म चलाउनेवाला छु टिप्पर, जुन चाहिँ नेपालमा यमराज ज्यानमारा गाडी भनेर पनि चिनिन्छ। एक्चुअली मेरो टिप्पर गाडीमा पुरै एक्सकाभेटरले चाहिँ सामान लोड गरेर भएर म एकछिन फुर्सदको समयमा यसो समुद्र हेरिदिउँ भनेर यो ठाउँमा आएको थिएँ। अनि मैले चाहिँ मेरो टिप्परमा सामान लोड हुनलाई छोडिदिएको थिएँ। अहिले चाहिँ सायद लोड भइसक्यो होला, त्यही भएर म अहिले मेरो गाडी बाटोमा जाँदैछु। तपाईँले देख्न सक्नुहुन्छ यहाँ चाहिँ वरिपरि पुरै जङ्गलै जङ्गल रहेको छ। अनि मेरो टिप्परमा चाहिँ पुरै एक्सकाभेटरले सामान हाल्दैछ। कुरै कुरामा एउटा कुरा त भन्नै बिर्सिएछ, स्पेसल thanks भन्न चाहन्छु अन्नपूर्ण मोड्स युट्युब च्यानललाई, त्यसै गरी आर्सु गेमिङ युट्युब च्यानललाई, किनकि यस्तो दामी मोड्स र स्क्रिन हामीले पाएका छौँ। अनि बोल्दा बोल्दा स्किन भन्न खोजेको स्क्रिन भएछ जिब्रो चिप्लिएर। ल त साथीहरू, तपाईँहरूलाई पनि यस्तै स्किन र मोड्स चाहिन्छ भने चाहिँ तपाईँहरूले उहाँहरूको च्यानल भिजिट गर्नुहोला। त्यसमा गएर मजाले डाउनलोड गरेर तपाईँहरूले पनि यस्तै स्किन लाएर यस्तै गाडी खेल्न सक्नुहुन्छ। फाइनली मेरो गाडीमा चाहिँ पुरै सामान लोड भइसकेको छ। अब चाहिँ म यहाँबाट निस्किने तयारी गर्दैछु। अनि यो मेरो टिप्परमा लोड भएको ग्राभेललाई चाहिँ मैले क्रसर फ्याक्ट्रीसम्म लानुपर्ने छ। एक टिपको 2000 दिन्छ अरे मलाई। सो आजको ट्रिपमा मैले 10 चोटि ओहोरदोहोरो गर्नुपर्ने हुन्छ, किनकि यहाँ भएभरको ग्राभेलहरूलाई चाहिँ लगेर मैले फ्याक्ट्रीसम्म पुऱ्याउनु पर्ने छ। साथीहरू, अहिले चाहिँ म मेरो गाडीभित्र छिरिसकेको छु। अनि तपाईँले देख्न सक्नुहुन्छ मेरो अगाडिको ड्यासबोर्ड। अब चाहिँ म यहाँबाट निस्किने तयारी गर्दैछु। भित्र बसेर चलाउँ भनेको यहाँबाट चाहिँ खासै भ्यू नदेखिने रहेछ, एक्सिडेन्ट हुने चान्सेस चाहिँ धेरै हुँदो रहेछ टिप्परबाट, त्यही भएर।
A few moments later.
एकैछिनको अफरोडको यात्रापछि अहिले चाहिँ हामी यस्तो पिच बाटोमा आइसकेका छौँ। अनि पिच बाटोमा चाहिँ मैले टिप्पर गाडीलाई बिस्तारै चलाउनु पर्ने हुन्छ। भन्नै पर्दा चाहिँ साथीहरू, आजको ट्रिप चाहिँ एकदम सर्ट एन्ड स्विट हुनेवाला छ, किनकि धेरै लामो भिडियो बनायो भने तपाईँहरूलाई पनि हेर्नु अल्छी लाग्छ अनि मलाई बनाउन पनि झ्याउ लाग्छ। त्यही भएर मैले एकदम सर्ट एन्ड स्विट बनाउने कोसिस गर्दैछु यो भिडियोलाई। अनि आज चाहिँ मैले जिन्दगीमा टिप्पर गाडी चाहिँ पहिलोचोटि चलाउँदैछु। टिप्पर गाडी चलाउन चाहिँ लास्टै गाह्रो हुँदो रहेछ भन्ने कुरा चाहिँ आज चलाएपछि थाहा भयो। अनि बाटोमा जाने क्रममा चाहिँ मैले पछाडिको ढाला छोप्नै बिर्सेछ। यसरी ढाला ओपन गरेर हिँड्यो भने चाहिँ ट्राफिकले दर जरिवाना गर्छ भनेर म चाहिँ ढाला छोप्नलाई बाहिर निस्किसकेको छु। ल त साथीहरू, फेरि पनि अब यहाँबाट हाम्रो यात्रालाई निरन्तरता दिँदै अब यहाँबाट निस्किँदैछु हाम्रो गन्तव्यतर्फ। अनि अब चाहिँ म कहीँ पनि रोक्दिनँ भनेर सोचिरहेको थिएँ, तर पेटमा मुसा कुदे जस्तो भयो, लास्टै भोक लागिरहेछ। मैले कतै होटलतिर रोक्नु पर्ने हुन्छ मेरो गाडीलाई। साथीहरू, तपाईँहरूलाई यहाँसम्म भिडियो कस्तो लागिरहेछ त? भिडियो एकदम राम्रो लागिरहेछ भने एक लाइक गरिदिनु होला। अनि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने एक सब्सक्राइब गरिदिनु होला। तपाईँहरूको माया सपोर्टले नै मलाई अगाडि बढ्नलाई अझ मद्दत गर्छ। अनि तपाईँहरूलाई चाहिँ यो टिप्परको बारेमा थाहा नै होला, टिप्परले चाहिँ अगाडि पछाडि आएको गाडी राम्रोसँग देख्दैन, त्यही भएर टिप्पर गाडीबाट चाहिँ धेरै एक्सिडेन्ट हुने गर्दछ। जस्तै तपाईँहरूले मेरो ड्यासबोर्डबाट पनि खासै भ्यू राम्रो देखिरहेको छैन, त्यस्तै हो साथीहरू। त्यसैले टिप्परको अगाडि हिँड्दा चाहिँ बाइक गाडीहरू चाहिँ आफै सम्हालेर हिँड्नुपर्ने हुन्छ। ओके छ त, बाटोमा जाँदा जाँदै अहिले चाहिँ मैले होटल भेटिसकेको छु। यहाँ चाहिँ अब खानेकुराहरू खानुपर्ने छ, पेट पूजाहरू गर्नुपर्ने छ। मलाई अघिदेखि लास्टै भोक लागिरहेको थियो, त्यही भएर अब यहाँ चाहिँ एकछिन यसो गाडी साइड लगाएर रोक्छु। गाडीमा हावाहरू पनि कम भइरहेछ, यहाँनिर ठ्याक्क ग्यारेज पनि रहेछ, हावाहरू मस्तले भर्छु गाडीमा। अहिले चाहिँ म नास्ता गर्नलाई होटलभित्र छिर्दैछु। तपाईँले देख्न सक्नुहुन्छ यहाँ चाहिँ छोटो मिठो के होटल रहेछ। यहाँ चाहिँ कुर्सीहरू केही रहेनछ, कसरी खाने हो, उभिएर खाने हो कि के हो होटलभित्र भनेर छिरेँ म चाहिँ।
1 hour later.
साथीहरू, करिब 1 घन्टाको विश्रामपछि खाजासाजा खाइसकेपछि अहिले फेरि पनि म मेरो गाडी लिएर यहाँबाट निस्किँदैछु आफ्नो गन्तव्यतर्फ। अनि तपाईँले देख्न सक्नुहुन्छ यहाँको दिन चाहिँ यस्तो खुलेको छ, मौसम यस्तो दामी भएको छ, घाम पनि मजाले लागिरहेछ। भन्नै पर्दा चाहिँ यस्तो मौसममा चाहिँ गाडी चलाउन साह्रै रमाइलो लाग्छ। त्यही माथि यस्तो गीत सुनेर त झन् गीत सुन्दै यात्रा गर्नु जस्तो रमाइलो त केही पनि हुन्न।
खिच्ने हो त।
ओके छ त साथीहरू, बाटोमा जाँदा जाँदै अहिले हाम्रो गाडीमा तेल सकिएको छ, त्यही भएर अहिले पेट्रोल पम्प ठ्याक्क भेटिहालेँ। अनि पेट्रोल पम्पमा मैले मेरो गाडीलाई हुल दिँदैछु। अनि यहाँ गएर फुल ट्याङ्की गरेर फेरि पनि निस्किनु पर्ने छ हाम्रो यात्रामा।
हालिसकेको छु, त्यही भएर फेरि पनि अब यहाँबाट निस्किँदैछु भनेर भनिरहेको थिएँ, उताबाट आएर गाडीले ड्याममै ठक्कर दिएर। होइन, अचेलको गुरुजीहरूलाई चाहिँ लास्टै हतार हुन्छ क्या हो। यताबाट गाडी निकाल्दैछु, उताबाट आएर ड्याममै हानिदिएर ब्रेक स्रेक नहानी, हेर्दै नहानी, यस्तो पनि हुन्छ भनेर लास्टै रिस उठ्यो। त्यही भएर गाडीबाट ओर्लेर थर्काउनलाई बसेँ म यहाँ। भन्नै पर्दा चाहिँ यस्तो बेहोरा नभएको गुरुजीहरूसँग मलाई लामो डिस्कस गरिरहन मन लागेन, त्यही भएर म मेरो गाडी लिएर निस्किसकेको छु त्यो ठाउँबाट। अनि तपाईँले देख्न सक्नुहुन्छ यहाँको बाटो पनि यस्तो दामी, पुरै क्लियर छ, पुरै जामहरू कम छ, गाडीहरू खासै नहिँड्ने रहेछ यो बाटोमा। ओके छ त, फाइनली अहिले चाहिँ हामी हाम्रो डेस्टिनेसनमा आइसकेका छौँ। मैले चाहिँ यहाँबाट मेरो गाडीलाई पुरै लेफ्ट टर्न गरेर लानुपर्नेछ। हामी चाहिँ यो क्रसर फ्याक्ट्रीमा आइसकेका छौँ। यो सामान चाहिँ मैले यहीँ पुरै झारिदिनु पर्नेछ। तपाईँले देख्न सक्नुहुन्छ यहाँ चाहिँ ठुल्ठुलो मेसिनहरू रहेको छ, स्काभेटर पनि रहेको छ। भन्नै पर्दा चाहिँ आज दिनभरिमा मैले 10 टिप जति गर्नुपर्नेछ। फेरि पनि गएर सामान मैले यसरी नै ओसारेर ल्याउनु पर्नेछ। तर म एकछिन यहाँ आराम गर्छु, अर्को 9 ट्रिप चाहिँ मैले बिस्तारै गर्छु भनेर चाहिँ मैले गाडीलाई यहाँ अब पार्किङ गर्नुपर्नेछ। आजको भिडियो यति लामो बनाउँदिनँ भनेर सोचिरहेको थिएँ, तर बनाउँदा बनाउँदा लामो भयो। तर केही छैन, तपाईँहरूले भिडियो अन्तिमसम्म हेरिदिनु भयो होला भनेर आशा गर्दछु। भन्नै पर्दा चाहिँ तपाईँहरू पनि मेरो बोली सुन्दा सुन्दा वाक्क दिक्क प्याक्क हुनुभयो होला, तर केही छैन, तपाईँहरूले भिडियोलाई माया गरिरहनु भएको छ, त्यो नै मेरो लागि ठुलो हो। बाँकी फेरि अर्को भिडियोमा भेटौँला। Okay, bye bye, see you in next time.